नमस्कार, साकुरा एसियन अनलाइन टेलिभिजनको यो बुलेटिन समाचारमा स्वागत छ। म अमर लामा। सुरु गरौँ आजको प्रमुख बुलेटिन समाचारबाट। ओलम्पिक र पाराका लागि विदेशी अतिथिहरूलाई स्वीकार गर्दै अध्यक्ष बाचा जापानका निर्णयहरूको सम्मान गर्दै। प्रदर्शनीकारीहरूमा गोली हान्न म्यानमारमा 3 जनाको ज्यान गयो। दक्षिण कोरियामा जापान कोरियाको खेल रद्द गर्नको लागि आवाज आह्वान, हामी प्रयोग भइरहेको छ जापानको चिन्ता बहिर। अब समाचार विस्तारमा। यस्तो देखिन्छ कि जापान कोरिया खेल रद्द गर्न अनुरोध गर्ने राष्ट्रिय याचिका कोरियाली राष्ट्रपति कार्यालयको वेबसाइटमा देख परेको दक्षिण कोरियाको डोडङ एल्बो रिपोर्ट। जापानी खेलाडी जसले उनी प्रख्यात थिए बेलले उनी वास्तवमै अचम्मित भएको कुरा प्रकट गर्छन्। होम पेजमा त्यहाँ एक राष्ट्रिय निवेदन बुलेटिन बोर्ड छ र तपाईँ स्वतन्त्र रूपमा सरकारलाई अनुरोध गर्न सक्नुहुन्छ। यदि त्यहाँ 2 लाख भन्दा बढी अनुमोदनहरू छन् भने सरकारले आधिकारिक रूपमा प्रतिक्रिया दिनेछ। जापानी राष्ट्रिय टोली र कोरियाली राष्ट्रिय टोली बीचको अन्तर्राष्ट्रिय मैत्री खेल सेकेन्ड तारिक निसान स्टेडियम योकोहामामा हुने भएको छ। तर यो दक्षिण कोरियामा कोरोना तरवार समाप्त नकारात्मक धारणा स्पष्ट रहेको बताएको छ। समाचार पत्रका अनुसार याचिकाकर्ताले बुलेटिन बोर्डमा 11 तारिकमा कृपया जापान र कोरिया बीचको राष्ट्रिय फुटबल खेल रोक्नुहोस् भन्ने शीर्षकसहित पोस्ट गर्नुभएको थियो। जापान र दक्षिण कोरियाको बीचको यो एउटा खेल रूप हो जसमा हामी जापानको प्रस्तावलाई स्वीकार्छौँ। वर्तमान अवस्थामा राष्ट्रिय खेलाडीहरू दोषी भएको कारण फुटबल खेल खेल्न जापानको योकोहामामा लैजानुपर्छ, मसँग हुनुपर्छ गर्न फुटबल सङ्घ संवेदनशील छ। यो अफवाह छ कि यो सबैभन्दा राम्रो हो। उनले जारी राखे, हाल जापानमा कोरोनाको प्रतिक्रियाको सायद दक्षिण कोरियासँग मैत्रीपूर्ण खेलबाट ओलम्पिकमा जापानलाई समस्या छ र यदि छैन भने यस्तो देखिन्छ यो कि यो टुर्नामेन्ट सार्वजनिक हो, तर हाम्रो खेलाडीहरू किन प्रयोग हुनुपर्छ। उनले थपे, जब म एक फुटबल सङ्घ देख्छु जुन जापानमा निर्दयताका साथ प्रयोग हुन्छ, अरू देशहरूमा होइन, यो एकदम निर्दय र घमण्डी हुन्छ। फुटबल सङ्घका अध्यक्ष गत वर्ष नोभेम्बरमा कोरियाली राष्ट्रिय टोलीको युरोपको लागि अभियान थाल्दा टोलीका धेरै व्यक्तिहरू, खेलाडीहरू र स्टाफ लगायत नयाँ कोरोना भाइरसबाट सङ्क्रमित भएको थिए। यस पृष्ठभूमिमा जापानको यात्राको बारेमा बढ्दो चिन्ता बढ्दो रहेको देखिन्छ। यस्तो देखिन्छ कि जापान कोरिया खेल रद्द गर्न अनुरोध गर्दा एक राष्ट्रिय याचिकाको देख पर्यो। दक्षिण कोरियाको डोडङ एल्बो रिपोर्ट। जेनेभा केन्टारो सुगिनो। अन्तर्राष्ट्रिय ओलम्पिक समिति आइसिसीका अध्यक्ष थोमस बाखले 12 तारिकको साधारण सभापछि प्रेस सम्मेलनमा भनेको थियो कि उनले विदेशबाट आएका दर्शकहरूको स्वीकृति सम्बन्धी जापानको निर्णयलाई सम्मान र सम्मान गर्नेछन्। टोकियो ओलम्पिक र प्यारालम्पिक सरकार खेल आयोजना समिति र टोकियोको महानगरपालिकाले स्वीकृति त्याग्ने निर्णय गरेको छ र आइसिसी र अन्तर्राष्ट्रिय प्याराओलम्पिक समिति आइसिसीसँग 5 पार्टी वार्तापछि मार्च 2 देखि 25 सम्म यो निर्णय हुने अपेक्षा गरिएको छ। ओलम्पिक मार्शल रिले सुरु हुन्छ बताउनु भएको थियो। यो सही छ। बाक अध्यक्ष 12 दिनको 6 बैठकपछि प्रेस सम्मेलनको टोकियो ओलम्पिक प्यारा ओलम्पिक खेलहरूबाट दर्शकहरूलाई स्वीकृति भन्ने जापानको निर्णयलाई हामी सम्मान गर्छौँ। स्वीकार सरकार खेल आयोजना समिति र टोकियो महानगरपालिकाले स्वीकृति त्याग्ने निर्णय गरेको छ र आइसिसी र अन्तर्राष्ट्रिय प्यारा ओलम्पिक समिति आइसिसीसँग 5 पार्टी वार्तापछि मार्च 2 देखि 25 सम्मको निर्णय हुने अपेक्षा गरिएको छ। ओलम्पिक मार्शल रिले सुरु हुन्छ बताउनु भएको थियो। तिनीहरू केवल तिनीहरू हुन् जसले जापानको स्वास्थ्य नियमहरू समग्र स्थिति जान्न सक्छन्। बादशाहले जापानी पक्षलाई निर्णय छोड्नुको कारण भने। उनले विदेशबाट आएका स्वयंसेवकहरूको सहभागिता र एसियाली एथलिटहरूको परिवार जापानको भ्रमण सम्बन्धी निर्णयहरू गर्ने जापानी पक्षको प्रतीक्षा गर्ने आफ्नो अभिप्राय पनि व्यक्त गर्नुभएको थियो। अर्को पटक बेइजी राइटर शीतकालीन ओलम्पिक र प्यारालम्पिकको बहिष्कारको लागि बोली बोल्ने सम्बन्धमा चीनको सिनजियाङ उइगुर स्वायत्त क्षेत्रका जातीय अल्पसंख्यकहरूका विरुद्ध मानव अधिकारको उल्लङ्घनका कारण ओलम्पिकको बहिष्कार के प्राप्त भयो भनेर प्रश्न पनि गर्नुभएको थियो। होइन, यसले केवल खेलाडीहरूलाई हानि पुर्याएको छ। सिङगिङ र उइगुर स्वायत्त क्षेत्रका जातीय अल्पसंख्यक समुदायको विरुद्ध मानव अधिकार उल्लङ्घनका कारण आगामी वर्ष बेइजिङ राइटर शीतकालीन ओलम्पिक र प्यारालिम्पिक बहिष्कार गर्नका लागि गरिएको आवाजका बारे ओलम्पिकको बहिष्कारबाट केही पनि प्राप्त भएको छैन, त्यसले मात्र खेलाडीहरूलाई हानि पुर्याएको छ व्यक्त गर्नुभएको थियो। वर्तमान मामिला म्यानमारको 11 तारिकमा म्यानमारको सबैभन्दा ठुलो सहर यागुनामा सुरक्षा बलले एक प्रदर्शनकारीलाई गोली हानेर 3 व्यक्तिको मृत्यु भएको समाचारदाताले जनाउनु भएको छ। मानव अधिकार समूहका अनुसार अधिकारीहरूले म्यानमारमा प्रदर्शनकारीहरूमाथि शक्ति प्रयोग गरिरहेका छन् र हजारौँभन्दा बढी व्यक्तिको ज्यान लिएको छ, समाचारदाताले जनाएको छ। याकेटगुनको थाकेटा टाउनसिपमा सशस्त्र सेनाको विरुद्धको प्रदर्शनमा मारेका एकजनाको उनीहरूलाई पक्राउ गरिएको साथीहरूलाई रिहा गर्न खोज्नेहरू प्रदर्शन गर्ने पुलिस स्टेसन गए, तर पुलिसलाई हटायो। स्थानीय सल्लाहकार औ सान सुकीको नेतृत्वमा आङ एन सान सुकीको नेतृत्वमा नेसनल लिग फर डेमोक्रेसी एनएलडीका 2 समर्थकको मृत्यु भएको छ। स्थानीय मिडिया र अन्य श्रोताहरूले भने हाइट टाउनसिपमा एक औं वर्षीय व्यक्ति टाउकोमा गोली हानी मारियो, जब अधिकारीहरूले अधिकारीहरूमाथिको क्र्याकडाउन प्रदर्शनकारीहरूमा गोली चलाए। याङ्गुनमा 11 तारिक मारेका प्रदर्शनकारी चितमिन थुकको अन्त्येष्टि समारोह सम्पन्न भएको थियो। त्यहाँ उपस्थित सैनिकहरू सैन्य सरकारको प्रतीक थिए भने शवलाई शवगृहमा लगिएको थियो। चितमिन ताउकी श्रीमती चिच्याए क्रान्तिकारी जित्नुपर्छ र उपस्थितिले भने शान्तिपूर्वक सूत्र अनुवाद सम्पादन AFPD समाचारले बताउनु भएको थियो। हस्त दर्शकबिनहरू, आजको समाचार यति नै। जाँदा जाँदै प्रमुख बुलेटिन समाचार पुनः एकपटक। ओलम्पिक र पाराका लागि विदेशी अतिथिहरूलाई स्वीकार गर्दै अध्यक्षबाट जापानका निर्णयहरूको सम्मान गर्दै। प्रदर्शनकारीहरूमा गोली हान्न म्यानमारमा 3 जनाको ज्यान गयो। दक्षिण कोरियामा जापान कोरियाको खेल रद्द गर्नको लागि आवाज आह्वान अभिप्रयोग भइरहेको छ, जापानको चिन्ता बहिर। दर्शकबिनहरू, आजको मेरो समाचार तेस्रो समाचार भएको कारणले यसभित्र धेरै किसिमका कमी कमजोरीहरू आफैले महसुस गरेको छु। हेर्दै रहनुहोला साकुरा एसियन अनलाइन टिभी।